ओके, अब हामी चाहिँ निस्किसकेको छौँ हाम्रो हाइकिङको लागि। अनि देख्न सक्नुहुन्छ घाम पछाडि टल्किने छ भर्खर भर्खर नै उज्यालो उज्यालोमै
पूजा पाउनु कति राम्रो।
उज्यालो उज्यालोमै हामी हाम्रो हाइकिङको लागि हाम्रो गन्तव्यमा पुग्नको लागि।
कमरेड
कमरेड, ए कमरेड, यो कमरेड। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट गाडी चढ्ने जान्छौँ अनि माथि पोइन्टमा गेटमा पुगिसकेपछि चाहिँ हामी त्यहाँबाट हिँडेर जान्छौँ। सो या हामीसँग रहिरहनुहोला।
हस् त, धन्यवाद।
धन्यवाद।
बहिनीहरू खानेकुरा हेरिरहनु भएको छ बहिनीहरू।
अन्डा चाहिँ होइन भाइ, अन्डा होइन, तरकारीमा अन्डा अर्कै ठाउँमा होला।
अनि एउटा समोसा।
चना र आलु। हजुर।
ए हामी आइसकेको छौँ। उहाँहरू चाहिँ बिचरा खानेकुरा हेरिरहनु भएको छ। खानेकुरा हेरे हेरै छन् यिनीहरू है।
भोक लाग्यो कि त्यही भएर बिहान
खानेकुरा ब्यागमा हामीले प्याक त गरेको छौँ, माथि गएर खान्छौँ खाना त है।
हल्का भोक लाग्छ भनेर हल्का
त्यही अब भोक लागेको बेला टक्क लगाएर खाइहाल्नु।
बहिनीहरूलाई भोक आमा।
ब्रेकफास्ट।
ओके, अब हामी चाहिँ हिँडिसकेको छौँ, हामी भर्खर स्टार्ट गर्दैछौँ। अनि अब हेरौँ कस्तो हुन्छ। आयो रमाइलो हुन्छ। घाम पनि टिलिली टल्किरहेको छ। यहाँ तलको भ्यू खतरा छ क्या, यो यस्तो छ होला।
हामी रमाइलो रमाइलो साथीहरू आएको छौँ नि त। हो नि त, रमाइलो।
आज पूजाजीसँग आएको गीत सित गाएर नाच्ने हो आज। स्पिकर चाहिँ ल्याएन किन भन्नुभएको छ, आवाज स्पिकर भन्दा कमी छैन।
च्याङबाल त्यो वाला छ नि, कति त्यो मात्र गर्ने। Come on let's dance च्याङबा, come on.
ठिक छ, हिँडौँला नि।
खै
हामी यो जङ्गलको बाटो निस्किने हो।
अस्ति त्यस्तो हाई पिकमा जाँदाखेरि त त्यति भएन। यो त के जाला जस्तो पो थियो त नि। अहिले नै पुरै त्यो भइसक्यो।
कालो देखिन्छ।
Depends upon the taste.
Finally हिँड्दा हिँड्दै गरेर बहिनीहरू चाहिँ थाक्नु भयो। हिँड न जाउँ भन्दाखेरि पनि बसौँ रे क्या यिनीहरूले। म त 6 दिन ट्रेक गरेर आएको मान्छे।
हामी पनि हिँडौँ न भने तपाईँहरू बसिरहेको चाहिँ।
अनि
ल त ल हिँडौँ, जाऊँ जाऊँ जाऊँ,
ल हिँड्नु जाऊँ।
ल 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 उठा उठा। अब चाहिँ आइपुगेको छौँ।
आइपुगेको छौँ guys.
Welcome to Sundari Jal.
Nagarjun, Shivpuri Nagarjun. ए हामी आइपुगेको छौँ।
यता यता
ए
यहाँबाट सुरु हुन्छ अब हाम्रो अर्को नयाँ सिधावाला बाटोको हाइक।
आइसकेको छौँ। कस्तो भएको छ भाइ, पसिनै पसिना।
बस्नु त एकचोटि मेरोबाट। ल गाइज, पछि हामी आइसकेको छौँ यो खोला नाला नजिकै। यहाँ हाम्रो दिदी हुनुहुन्छ। हामी चाहिँ अब यहाँ पानीमा यसरी खुट्टा राखेर हामी आफ्नो रमाइलोपन, यहाँ हाम्रो दिदी रमाइलो गर्दै हुनुहुन्छ पानीमा।
त्यस्तो भयो नि त।
ओ my God, कस्तो चिसो, बट सो गुड के। वाउ, ल तपाईँको एउटा फोटो खिचिदिन्छु यसरी नै।
ल
it's so good के, चिसो कम।
ल आऊ न, जुत्ता खोल, आऊ यहाँ जुत्ता खोल। पूजा कस्तो अल्टर भए रमाइलो गर्न होइन, चाँडो खोल। यसो गर न, यताबाट देखा अनि म यस्तो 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 यस्तो। यहाँ चाहिँ कस्तो गहिरो, हामी चाहिँ यहाँ माथिबाट यहाँ तल सुन्दरी माईको
अब चाहिँ अब हामी यो खोलाको बाटो हुँदै हामी खेल्दै लड्दै पछाड्दै अब चाहिँ हामी तल्लो कतासम्म पुग्दो रहेछ भनेर हेर्न जान्छौँ। अनि कस्तो राम्रो छ। हिँडिसक्यौँ र दुईजनाको गन्तव्य त्यहाँसम्म।
कस्तो लागिरहेछ त नि आज? रमाइलो छ? ओ my God, कति रमाइलो गरे हो। खै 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 माछा। ल हिँड हिँड,
छ।
रमाइलो भइरहेछ। गाइज टाढा टाढा चाहिँ नजाऊ है, फेरि डुब्लौ खोलामा।
तिमीलाई हेर। म चाहिँ लडौँला फेरि। गाइजहरू यहाँ रमाइरहेको छन्, हेर्नु न कति धेरै रमाउनु भएको छ यो साथीहरू। My God, यिनीहरूलाई आज जस्तो स्वर्ग त कहिले भएको थियो होला र। भाइ तिमीलाई कतिको स्वर्ग लागिरहेको छ भन त। Oh my God, pose, oh my God, के हो पोज त खतरा खतरा दिन्छ केटीहरूले। हेरौला हेरौला ठुलै टिपी तिमीलाई सजाउला। हामीहरू चाहिँ आज आयौँ, तर यो साथीहरू चाहिँ आज धेरै रमाउनु भएको छ। ल भन्नुहोस् त।
तपाईँ चाहिँ रमाउनु भएको थिएन, तपाईँलाई जबरजस्ती विषयले आयो हामीले।
साथीहरू चाहिँ रमाउनु भएको छ अरे।
तपाईँलाई त हामीले विषयले ल्याएको कुरा गर्नुहुन्छ त नि।
नै म त अभियसली सधैँ रमाइलो गर्छु होइन, तर आज साथीहरूले झन् कति धेरै रमाइलो गर्नुभएको छ। वाह, आजको दिन चाहिँ मेरो एकदम धेरै रमाइलो दिन हो।
बेसी डोको रमाइलो लागिरहेको
यो खास गरी होइन, यो हरियालीमा आउनु भनेको आफूले आफूलाई चार्ज गर्नु हो क्या, रिफ्रेस गर्नु होइन।
यस, ओ my God, धेरै नै।
कस्तो रमाइलो भयो नि त आज त, लास्टै नै रमाइलो गऱ्यौँ हामीले है।
होइन, यति मात्र स्केप छ, लाइक त्यो छ कि यति जस्ट this much चाहिँ नि टु मच फन।
यस
पानी छ नि त, कस्तो राम्रो सफा पानी छ
यस। अनि तपाईँहरूलाई यहाँ पानीमा अब अरू दिनभन्दा आज छुट्टै खालको पानी छ नि त यहाँ होइन। अब यो पानीमा चाहिँ हजुरलाई रमाउँदाखेरि चाहिँ कस्तो फिल भयो? एक्ज्याक्ट त्यो के थोरै सर्टमा भनिदिनु न।
मलाई चाहिँ एकदम रिलिफ भइरहेछ। सब हुन्छ नि दुःख पीडा सबै बिर्सेर यो दुनियाँमा रमाइरहेको छ। It's so peaceful के
वाह,
तपाईँको क्वेसनमा नै एन्सर छ कि यस्तो रमाइरहँदाखेरि कस्तो फिल भएछ, रमाइरहेको छौँ हामी।
साउन्ड जति, you know. Exactly.
मतलब त्यसमा त्यो त हो कि, तर त्यसमा पनि हुन्छ नि त एउटा छुट्टै टाइपको के। तर रमाइलो त हामी रमाइलो सधैँ रमाइलो गर्छौँ नि, रमाइलोमा पनि कस्तो टाइपको रमाइलो भइरहेछ त हजुरलाई?
एक्स्ट्रा रमाइलो भएको छ आज, एक्स्ट्रा रमाइलो।
यो मान्छे प्योर पछि साइकोलोजीको त्यो बिना म्याम जस्तै हुन्छ नि,
तपाईँलाई चाहिँ कस्तो भइरहेछ त्यो भन्नु, म त काली भइसकेँ।
ओ my गड, म त
हरेक कुरामा हुन्छ नि त्यो के।
तपाईँ पहिला जुत्ता खोल्नु भएको थिएन, पानीमा आउनु भएको थिएन, त्यसको कारण के हो त्यो भन्नु?
मलाई चाहिँ फर्स्टमा चाहिँ डर लागिरहेको थियो कि पानीमा, अनि फेरि झ्याउ पनि लागिरहेको थियो माथिबाट तल आउँदाखेरि चाहिँ जुत्ता फेरि खोल्नुपर्छ, फेरि माथि जानुपर्छ भन्ने पनि भइरहेको थियो नि त। अनि त्यही भएर चाहिँ मैले जुत्ता खोलेको तल आएँ चाहिँ हजुरहरूले जुन जुत्ता खोलेर पानीमा रमाउनु थाल्नु भयो नि, त्यसपछि मलाई पनि पानीमा एकदम रमाउनु मन लाग्यो कि।
अनि
अनि त्यसपछि सिधै खोलेको।
देखियो, यो भनेको इन्फ्लुएन्स हो क्या, यसरी मान्छे कति चाँडो इन्फ्लुएन्स हुन्छ।
यस, तर एकदम रमाइलो भइरहेछ।
रमाइलो गर्नुपर्छ क्या
साथीहरू तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ एकदम रमाइलो छ ठाउँ, आउनु है, एकदम राम्रो छ। अनि फेरि हामी त आज आयौँ, रमाइलो गरेको छौँ।
तर होइन, आज होइन दिदी, प्रतिमा दिदी राम्रो कति खुसी हुन्थ्यो because she loves this kind of
प्रतिमा दिदी, तपाईँहरूलाई हामीले धेरै सम्झेको छौँ आज।
प्रतिमा दिदीलाई बिस्तारै आउन
कति धेरै रहेछ माछा। It's a fish, it's a fish.
ल अरू पनि भन्नुहोस् न के भन्नु छ हजुरहरूलाई?
अब हामी खाना खाउँदैछौँ।
ल बाई बाई गाइस।
पुरा सानो सानो माछाहरू सुन्दर छ। के हो यो, पोन्ड हो कि के हो यो? कस्तो रमाइलो।
अस्ति दिदीहरू यस्तै माछा पकाइ खानु भएको थियो।
अँ त हिजोसम्म आजै बिहान पाक्यो क्यारे।
एकदम सरासर सरासर गलत हो कि because
होइन गाइज, होइन उसले चाहिँ भनेको कि यत्रो जङ्गल छ, यसमा बाघ आयो भने के हुन्छ होला भन्ने, अनि उतापट्टि अलिकति स्विमिङ गर्ने जस्तो ठाउँ छ कि अलिकति कालो छ कि उतापट्टि। अनि त्यसपछि म चाहिँ त्यहाँ लुक्छु भनेको होइन, लाफुले के अरे उहाँ पानीमा लुक्ने अरे कि
मैले चाहिँ के भने भन्दाखेरि अब हेर्नु, यो पानी गहिरो छ होइन, अनि म भनेको सानो मान्छे, गहिरो मान्छे टक्क गयो भने यसो लुक्यो भने त बाघले बाघ त्यसै माथि माथि
गहिरो छैन।
गाइस सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा भन्छु, अनि बाघले पानी मुनि गएको मान्छेलाई नदेख्ला त अनि?
हेरेर बस्छ नि त। बाघ त्यसरी माथि माथि हेरेर हुन्छ नि त, कसले गरेर कसले हेर्छ अनि
ट्रान्सप्यारेन्ट छ कि पुरा, फेरि पानी सफा छ पुरा। अनि ब्याक साइडमा आउँदाखेरि तिमी चाहिँ के गर्छौ होला है?
चुप्पुङ्ग पानीबाट
अँ त नि, यसरी के गरेर
होइन, बाघले माथिबाट हेरेर म नि उसलाई यसरी हेर्छु।
तपाईँलाई हेरिरह भने फेरि बाघले चाहिँ आँखा टाल्लो पारेर।
दुईजना आँखा जुदाइ खेलेर के लाग्यो। यहाँ धेरैजना आइसकेको छ होइन, अनि अब हामी पनि निस्किनु पर्ने हुन्छ। धेरै भिड मन पर्दैन हामीलाई, we are not भिड काइन्ड अफ पिपल होइन। तर यो एकदम सिन चाहिँ एकदम राम्रो छ क्या। अब जस्तै हेर्नुहोस् न, यहाँ मलाई लामखुट्टेले टोकिसक्यो होइन। माछाको दुनियाँ, ओ my God, यो माछा कति राम्रो हो के। हेर्नु, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, कति धेरै छ माछाहरू। मछलिया, ए मछलिया, इधर आजा।
अब माछा प्रेमी हुन्छ लाफुटीले माछा पनि खान छोड्दिन्छ।
नै म माछा होइन, म माछा खाँदिनँ के, म माछा खाँदिनँ because I don't like fish.
होइन, लाफुटीलाई माछा मन पर्दैन र। Wow nice लाफुटी।
I don't like fish but I love to see fish.
अब अरूलाई पनि नखाऊ भनेर इन्करेज
इन्करेज गर्दैछ।
म त्यस्तो हौसला सौसला चाहिँ दिँदिनँ होइन, किनभने मै खान्छु भन्न त मिल्दैन, म खाँदिनँ, तर म
गर्नुपर्छ। अब
मै म त राम्री, मै म त सुन्दरी,
अरूको त खान्छु नि त। त्यस्तो मै मात्र राम्री मै मात्र सुन्दरीवाला त पार्ट त होइन, तर पनि
म त होइन है राम्री।
मै म त राम्री, मै म त सुन्दरी।
सिलु दिदीको स्टाइलले कुरा गर्ने क्या। ल सुन भाइ, माछाहरूलाई मन पराएर मात्रै हुँदैन, माछाहरूलाई नखाएर नि तैँले मन पराउन सक्छस्। सुनिस् भाइ, सिलु दिदीको कुरा मान।
ओ केटाकेटीहरू गर्छ नि।
हो, गुड गुड गुड।
ओए केटाहरू सुन,
तर हो नि है, तर माछाहरू के कस्तो राम्रो हुन्छ।
ए त्यो गङ्गुको त्यसमा के भन्छ अरे, मलाई के लाग्थ्यो थाहा छ, मलाई त्यो गङ्गु बहिनी कस्तो माया लागेको थियो क्या होइन, तर त्यो बहिनी अलिकति साइको साइको टाइपको रहेछ क्या गरेर भन्यो।
पूजाको कुरा सुन न, पूजाले माछा राम्रो हुन्छ, माछालाई
ल
होइन कि, तर माछा होइन यस्तो मजाले पानीमा स्विमिङ गर्छ होइन, तर त्यसको त्यो कस्तो राम्रो हुन्छ कि, तर यो मान्छेहरूले चाहिँ किन खान्छ होला यसलाई, यस्तो राम्रो प्राणीलाई?
माया गर्नुपर्छ। ओके
अब के गर्नु, भेजिटेरियन भइसकेको छ, अलिकति गफ त छाड्नु पर्यो।
होइन, जे भए पनि त्यो पनि एउटा हामी जस्तै त हामी अब हाम्रो पो एउटा त्यो उस हुन्छ, अब सोच्न सक्ने क्षमता हुन्छ होइन, के हो कस्तो हो भनेर। यिनीहरूको सोच्न सक्ने क्षमता नभए पनि यिनीहरू आफैमा हेर्न कस्तो मजाले एउटा फुल जस्तै के, कस्तो मजाले, वाउ।
ज्ञान की भोगी पूजा।
ल बाई। मेरो
चुप लाग्नु, हल्ला गरेर जाँदो रहेछ।
this video is for you Pratima. Pratima डियरलाई हामीले मिस गरिरहेको छौँ, आज धेरै नै मिस गऱ्यौँ होइन लाफुती,
धेरै नै मिस गरिरहेको छु। लाइक कस्तो हेर्नु न, मासला
मिस गऱ्यौँ। नेक्स्ट टाइम I hope मासाला पूजा,
दुईजनाको मासला ठोक्यो होइन त, खायो तर्साएर।
पूजाले खाई, पूजा मासाले खाई साथै गयो, मुटुले आउँछ होला बाघको नाम सुन्दा त,
फेरि त्यहाँ पनि खस्सो गर्यो के,
बाघको नाम सुन्दा त
बाघको नाममा दुईजनाको मासालाई खाइहाल्यो ड्याङ्गे ल्याएर।
मुटुले। सुन्दरी माई माताको मन्दिर यस्तो पत्थरमा छ।
मैले मेरोबाट
यो मन्दिर चाहिँ अवस्थित सुन्दरी जलमा। यहाँ चाहिँ दर्शन गर्न आउन मिल्छ। कस्तो राम्रो छ मन्दिर। अनि पानी यस्तो ठुलो आइरह पानी, अनि उता अगाडि चाहिँ माछै माछा, यस्तो धेरै रमाइलो छ।
कसरी फोटो सेसन भन्थे,
यतापट्टि यी मान्छेहरू पुरा रमाइलो गरिरहनु भएको छ।
मलाई कस्तो रमाइलो लाग्यो।
ढुङ्गाको स्ट्रक्चर उहाँलाई पनि रमाइलो लाग्यो आज एकदम।
मलाई
ल जम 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 जम। वा हाम्रो देश कति सुन्दर छ होइन र केटीहरू?
म तिम्रो यताबाट खिच्छु।
आज शनिबारको दिन चाहिँ हार एकदम धेरै खुसी लाग्यो। यी लालुपाते लाली गुराँस लटरम्म फलेको छ। ए ए टुरिस्ट, नेपाली टुरिस्टहरू। ए अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। खाजा खान लागेको छौँ हरियाली बिचमा बसेर। ओ लाफुटी, ओ खम अब, खम अब।
हेलो, खाउँ खाउँ।
हामीलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेको छ, थकाइ चाहिँ लागेको छैन।
एकदम टाइम स्पेन्ड गर्न चाहिँ this is so good के।
यी हरियालीमा अलिअलि हरियाली छ। यता चाहिँ तलपट्टि ड्याम साइड हेरेर आएको के कस्तो रमाइलो लाग्यो यो ठाउँ त। फर्स्ट टाइम आउँदा होइन, तर यो कहिले 2 महिनामा दुईचोटि आइपुग्यौँ ठ्याक्क।
म यो चक्लेट चारवटा बिचमा गर्छु ल, तिनवटा पिसमा है।
म त फर्स्ट टाइम हो, तर एकदम धेरै रमाइलो लाग्यो।
अब चाहिँ हामी अलिअलि खानेकुराहरू ल्याएछौँ, यो खान्छौँ, त्यसपछि लाग्छौँ हामी आफ्नो बाटो।
कति 50 रुपियाँ? यसलाई कति रुपियाँ भनेको थियो अरे?
40 रुपिज रे यार, यतिले 40।
त
पहिला हामीले 30 रुपियाँमा आउँथ्यो क्या, योभन्दा ठुलो पहिलाको जमानामा।
20 रुपियाँमा आउँछ हौ यस्तो अहिलेको जमाना लास्टै महँगो।
लास्टै महँगो, सकिन्न सकिन्न, बाँच्नै सकिन्न। विदेशमा गएर कामै छैन कि, हरियाली घुम्ने, विदेश जाने, पैसा कमाउने, आउने, यहीँ हरियाली घुम्ने होइन त।
त्यही हो, म त अब त्यही गर्छु सोचिसकेँ।
बस्नलाई कामै छैन क्या, अब यस्तो महँगो छ, महँगाइ छ एकदम धेरै है।
हजुर एकदम।
ल अब हामी खान्छौँ।
ल पूजा
शिवजीको मन्दिर यस्तो चट्टानको बिचमा, यस्तो जङ्गलको बिचमा है, कस्तो राम्रो के।
लियो रे
Really blessed to be here.
Can you please decide? दिदी मेनका दी गुलियो कि नै?
गुलियो।
अँ।